हेलो साथीहरू, र आज भन्छ बारीको अर्ग्यानिक तोरीको साग है, यो चाहिँ एकदमै दामी, यस्तो खानुपर्ने हुन्छ है भेजिटेबल, किनभने है यो खानुपर्ने हुन्छ हामीले, यो केलाएर अर्ग्यानिक कुरो यो चाहिँ एकदम है। र हामीले मासुमा मात्रै ध्यान दिनु हुँदैन, यस्तो भेजिटेबल खायो भने चाहिँ एकदमै अर्ग्यानिक कुरो यो चाहिँ एकदम मलमा बस्तीमा फलेको है। र अब चाहिँ यसलाई केलाइ कुलाइ गरेर है खानुपर्ने हुन्छ, तपाईँहरूलाई केलाइ कुलाइ गर्ने हो म चाहिँ है। अब यहाँ खोलौँ है पहिला त तपाईँहरूको यो खोलेर चाहिँ यो एकदमै यो चाहिँ तपाईँको कालो तोरीको पनि भन्छ है एउटा, र पहेँलो सर्स्युँ भन्छ है, सर्स्युँको पनि साग हुन्छ है तोरीको साग कि तपाईँको अब भेराइटी भेराइटी हुन्छ, तर यो अर्ग्यानिक साग हो है बस्तीको। यी एकदमै हेर्नुहोस् है यति राम्रो छ है मलमा फलेको यो चाहिँ एकदमै गाईको गोबरमा है साथीहरू, चटक्क परेको गाईको गोबरको यो चाहिँ। ल यसरी केलाएर चाहिँ अब चट्टै मजाले सफा पनि छ हो, मैला छैन, यसलाई केलाएर चाहिँ चट्ट यसरी खानुपर्ने हुन्छ है, चट्ट धोइ पखाली गरेर ल है। यो तपाईँहरूले पनि यसरी नै अर्ग्यानिक गाईको मलको खानुहोस् है, बेसी मासुमा पनि हामीले ध्यान दिनु हुँदैन है। र यसरी नै हामीले केलाइ कुलाइ गरेर चट्टै है खानुपर्ने हुन्छ सागसब्जी। र कति चाहिँ अब मासु मात्रै मग्छ, मासु मात्रै खोज्ने हुन्छ क्या मान्छेहरू क्या प्रायः नि, र मासुमाथि पनि ध्यान दिनु हुँदैन हामीले है। र मासु पनि बेसी नखानु भन्छ होइन, र कतिवटा कुराहरू अब मासुले पनि बिगार्छ हामीलाई है। र मासुपट्टि पनि नजाउँ, र हामी भेजिटेबल पनि खाने गर्नुपर्छ। र प्राय प्राय गरेर चाहिँ यसरी नै सागहरू हरियो परियो यही त हो। र हामीलाई आँखाहरू पनि तेज बनाउने यही कुरो भन्न चाहन्छु है तपाईँहरूलाई। र यसरी नै हामीले खानुपर्छ यो है, हरियो परियो खायौँ र हरियो परियोमा हामीले हेऱ्यो भने चाहिँ एकदम यो आँखा पनि तेज देख्नु थाल्छ है एकदम, म साथीहरूलाई भन्छु है। र तपाईँहरूले पनि यसरी नै बारीमा रोप्ने है। र हामीले चाहिँ हाम्रै बारीमा फलिरहेको थियो र बस्तीबाट टिपेर ल्याएको यो चाहिँ है तोरीको साग, यो यति राम्रो छ है। र सबैलाई तपाईँलाई सानो अस्ति नै ल्याउँला भनेर मैले भिडियो बनाउनु पाइनँ र अहिले के लाउने बेला तपाईँहरूलाई बनाउँदैछु। र यति नै आजको भिडियो, ल सबैलाई बाई बाई ल।